सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले देश चलाउने टिम सार्वजनिक गरेको भोलिपल्टै माननीय पूर्वाधार मन्त्रीले नागढुङ्गा सडक खण्डमा गएर निर्माण व्यवसायका खुट्टा भाँचिदिनु भन्ने निर्देशन दिनुभएछ। यस्तो निर्देशन कुन कानुन र विधिले दिएको छ म सोध्न चाहन्छु। कि माननीय मन्त्रीज्यूलाई कानुनभन्दा माथि हुनुहुन्छ, म यो सोध्न चाहन्छु। त्यस्तै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गत फागुन चुनाव प्रचारको क्रममा धनगढीमा पुगेर रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा राखेर हुन्छ, बाटो बन्नुपर्छ, बाटो बन्नुपर्छ भन्नुभएको थियो।
मान्य सदस्य, आफ्नो विषयवस्तुमा प्रवेश गरौँ। विषयवस्तुमा प्रवेश गरौँ मान्य सदस्य।
कुरा ठिकै छ, म बाटोकै कुरा गर्दैछु। भौतिक पूर्वाधार मन्त्रालय भएको हुनाले मैले त्यसै छलफल गर्दैछु। बाटो त बन्नुपर्छ, तर सभामुख महोदय, मध्यपूर्वको लडाइँले अहिले भौतिक पूर्वाधारमा प्रयोग हुने रड, सिमेन्ट लगायतका निर्माण सामग्री दोब्बर महँगिएका छन्। यस्तो अवस्थामा उनीहरूका अप्ठ्याराहरूलाई सहजीकरण गर्दै मूल्य समायोजन गर्ने कि र अनि सार्वजनिक खरिद ऐन संशोधन गरी सजिलो कानुन बनाएर सहजीकरण गरिदिने म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। ठाउँ ठाउँमा गएर कानुन विपरीत बोल्दै निर्देशन दिँदैमा अलपत्र सडकहरू बन्छन् र सभामुख महोदय, म सोध्न चाहन्छु। म आर्थिक वर्ष 2082 83-84 को पूर्वाधार विकास मन्त्रालयको किताब माथि म आफ्नो धारणा राख्न चाहन्छु। त्यो किताब मैले हेरेँ, मोटो छ, धेरै हेर्न पाइएन, हिजो बेलुका बेलुका पख मात्रै आएको थियो। हेरेँ, पढेँ, पाना पल्टाएँ, खोजेँ, तर भौतिक विकासको रणनैतिक र राष्ट्र निर्माण गर्ने खाका देख्न सकिनँ। जेनजी आन्दोलनको बलमा खडा भएको यो सरकारले देशको पूर्वाधार क्षेत्रमा ढिलो भएको विकासले अब गति लिनेछ भन्ने आशा पनि थियो, तर यो किताबमा सभामुख महोदय जङ्गलमा बाटो बिराएर हराएको यात्री जस्तो बनेको छ हाम्रो विकास। जहाँसम्म यात्रीले बाटो देख्यो त्यहाँसम्म हिँडेको र अगाडि बढ्न नसकेर त्यहीँ थचक्क परेर बसेको जस्तो प्रतीत भएको छ। देशका सबै प्रदेश राजधानीदेखि जिल्ला सदरमुकाम हुँदै पालिकाको केन्द्रसम्म र पालिकाको केन्द्रदेखि प्रत्येक वडाको केन्द्रसम्म सडक सञ्जाल बन्नुपर्ने होइन र? खोइ त त्यस्तो देखिएन सम्माननीय सभामुखज्यू। त्यसै गरी सबै वडादेखि पालिका हुँदै जिल्लासम्मका अस्पतालहरू निर्माण भएका स्थानमा व्यवस्थित गर्ने र निर्माण हुन नसकेका स्थानहरूमा बजेट विनियोजन गरेर निर्माण गर्ने योजना आउनुपर्ने होइन र? त्यस्तै सबै सार्वजनिक विद्यालयहरूका नक्साङ्कनपछि भौतिक पूर्वाधार गर्ने र व्यवस्थित गर्ने योजना हुनुपर्ने होइन र? कहाँ कहाँ झोलुङ्गे पुलको आवश्यकता हो, कहाँ कहाँ मोटरेबल पुलको आवश्यकता हो, पुलहरू निर्माण गर्ने योजना आउनुपर्ने होइन र? किनभने सभामुख महोदय, हामी फाइल बोकेर योजना माग गर्न जाँदा अब यसरी फाइल बोकेर हिँड्नु पर्दैन, सिस्टमले योजनाहरू पर्छन् भनिएको थियो। खै त न त सिस्टमले योजना परे, न त माग्न गएका योजनाहरू नै परे। के जवाब दिने सभामुख महोदय मत हालेका जनताहरूलाई? म माननीय सदस्यहरूलाई पनि सोध्न चाहन्छु, यहाँहरूले पनि भन्नुभएको थियो र यहाँहरूका सायद सिस्टमले पर्ने योजना हुन् कि यहाँहरूले पर्सनल्ली मागेर परे, म माननीयज्यूहरूसँग पनि सोध्न चाहन्छु। त्यसै गरी जताततै एआई र डिजिटल प्रणालीको बखान गर्ने सरकारले अब देशलाई सुरुङ मार्गतिर र ओभरपास अन्डरपास प्रणालीमा लैजाने विषयतिर किन ध्यान दिन सकेन? सभामुख महोदय, यस्ता विषयहरूमा मलाई र हामीलाई आशा थियो विद्वान अर्थमन्त्रीजीले राष्ट्रको भौतिक पूर्वाधारको खाका कोर्नुहुनेछ, तर हजारौँ पटक पुराना दलले केही गरेनन् भनेर गाली गर्नेले सोही समयावधिमा परेका योजनाहरूलाई टेको लगाउने बाहेक त अरू केही देखिएन। मैले पूर्वाग्रह राखेर आलोचना गरेकी होइन माननीय मन्त्रीज्यू, यो किताबमा लेखिएको देखिएको योजना र अङ्क हेरेर मात्र भनेकी हुँ। सम्माननीय सभामुखज्यू, पहिलेको बजेटमा बागलुङ जिल्लाको अक्षतेदेखि नरेठाँटी सुरुङ मार्गको सुरुवात गर्ने भनेको थियो, त्यो कता हराएछ यसपटक। त्यस्तै कास्कीको घाँटी छिनादेखि पर्वत डिमुवा सुरुङ मार्ग पनि कता हराएछ। 3 वर्षमा सम्पन्न हुने गरी हरिचौर मलमा पाण्डवखानी भीमगिठे सडकको सुरुवात भएको थियो, तर अहिले 1 किलोमिटर पनि बन्न नसक्ने झिनो अङ्क देखाएर त्यो सडक अधुरै छोडियो किन? त्यस्तै बान्द्रे मालिका पञ्चकोट तित्याङ सिगाना हुँदै बरेङ जोड्ने सडक पनि। सभामुख महोदय, जनताले श्रमदान गरेर खनेको ताराखोला गाउँपालिका केन्द्रसम्म अझै पुग्न नसकेको शहीद मार्ग, त्यसमा पनि यसो हेर 1 किलोमिटर बन्ने जति पनि बजेट छैन। त्यस्तै कालीगण्डकी करिडोर कुस्मीसेरा गाजाको दह हुँदै नरेठाँटी मध्य पहाडी लोकमार्ग सडक बुर्तिबाङ बोङ्गा दोभान तमान खोला लाममेला हुँदै दरबाङ सडक गलकोट हटियादेखि थाले पोखरा हुँदै बरेङ जोड्ने सडक, भीमगिठेदेखि दर्लिङ निगालापानी गङ्गरे सडक, पाक्जा पैँपटा अमलाचौर गिठे पातले खेता भडार जोड्ने सडक, जैमुनी सर्कुवा बिनाबारे अर्जेबा छिस्ती हुँदै गुल्मी जोड्ने सडक, त्यस्तै निसी खोला झिम्पा पाखुते सडक, ओख्रनी लखनधारा पारी कुदुम बराहाताल हुँदै म्याग्दी जोड्ने सडक लगायत जिल्लाका महत्त्वपूर्ण सडकहरू त झन् बेवारिसे भएर बर्खाको बाढीले समाप्त पार्ने भयो। सभामुख महोदय, त्यस्तै कर्मागत सडकको साथै मोटरेबल पुलहरूको हालत पनि त्यस्तै छ। पैसा परे पनि एकदमै न्यून मात्रामा पर्ने, कहिल्यै सम्पन्न हुन नसकेका काठेखोला सिलीखेत चनौटे मोटरेबल पुलको हालत पनि अधुरै छ र अन्य मोटरेबल पुलहरूको पनि। सभामुख महोदय, यस्तै जलजला भलकोट गलकोट बलेवा दमेक सिन्दुरे खोला बरेङका खानेपानी आयोजनाहरू, पाखाथरा लिफ्टिङ, बलेवा लिफ्टिङ, बडीगार्ड लिफ्टिङ लगायतका लिफ्टिङ आयोजनाहरू पनि अलपत्रै अवस्थामा रहेका छन्। सभामुख महोदय, बागलुङका सबै स्थानीय सरकारसँग साझेदारी गरी निर्माण गरिने सशर्त अनुदानका शीर्षकमा परेका बजेटले मात्र चित्त बुझाउनु पर्ने हो। बागलुङलाई किन उपेक्षा गरिएको बजेटमा? सम्माननीय सभामुख महोदय, अहिलेसम्म पनि बागलुङका सबै पालिका स्तरीय अस्पतालहरू निर्माण हुन सकेका छैनन्, बजेट छैन। त्यसैले यो बजेटले न त दिशानिर्देश गर्न सक्यो न त आशा जगाउन सक्यो। सम्माननीय सभामुखज्यू, यो पूर्वाधार विकास मन्त्रालयको बजेट खारेज गरेर रु 1 रुपियाँ कायम गरियोस् भन्ने माग गर्दछु। र जाँदा जाँदै यही रोस्टममा उभिएर, यद्यपि मेरो मन्त्रालयमा छैन, ऊर्जा मन्त्री यहाँ हुनुहुन्छ, कि बागलुङको उत्तरगङ्गा 828 जलाशययुक्त परियोजना यसै वर्षदेखि निर्माण गरिने भनेर अर्थमन्त्रीले 15 गते रोस्टममा उभिएर भन्नुभयो। मैले आफ्नो धारणा राख्दा धन्यवाद दिएँ, तर त्यो धन्यवाद किन दिएछु अब अहिले फिर्ता पो लिन पर्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ। 1 रुपियाँ पनि छैन र काहीँ उत्तरगङ्गाका ऊ पनि छैन, यति भन्न चाहन्छु। धन्यवाद।